त्यतिखेरको अवस्थामा राजा वीरेन्द्र नेपालमा भएका 5 विकास क्षेत्र मध्ये अब वर्षै पछि एउटा विकास क्षेत्रमा जाने भ्रमण गर्ने प्रचलन थियो क्यारे।
हजुर।
सँगसँगै तर रारामा त चाहिँ अब त्यो वर्ष वर्षमै गइरहने भन्ने कुरो पनि सुनिन्छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
यो कुरा हो, हामी चाहिँ बाल्यकालमा विद्यालय पढ्दाखेरि अब उहाँको इच्छा लागि भनौँ, प्रायः जसो यो मङ्सिरतिर अथवा वैशाखतिर यो दुईवटा टाइममा कुन अनुकूल त हुन्छ त्यो टाइममा अब त्यहाँ आएर एक दिन बस्ने। अब त्यो फेरि त्यसलाई मेरो सवारी हुन्छ भनेर हल्ला हल्ला हुने होइन, सामान्य खाले आउने।
ए, त्यो सामान्य
अब हामी त्यहाँ नजिक दुईवटा गाउँ भयो, विद्यार्थी हो, हामीलाई मात्रै थाहा हुन्थ्यो, उतिखेर यसो सञ्चार थिएन, ताकि छिमेकी गाउँलाई पनि अब आज आउँदैछन् भनेर हल्ला गर्ने कुरा पनि भएन।
हो नि।
अब त्यहाँबाट दूरी पनि थियो, त्यो धारा गाउँबाट तल्लो गाउँ आउनलाई पनि 1.5 घन्टा हिँड्नुपर्ने, जहाँ जाँदाखेरि पनि गाउँ जाँदाखेरि पनि 1-1.5 घन्टा नभए अर्को गाउँ नभेटिने।
ए।
नजिकको मुर्मा गाउँ भन्ने छ अहिले, मुर्मा गाउँ जानलाई पनि 1-1.5 घन्टा हिँड्नुपर्ने।
ए।
त्यहाँसम्म त्यो खबर पुगाउनलाई पनि अब अलिअलि हुने खाने मान्छेहरूले अब आफ्नो राति मान्छे दौडाएर कोही मान्छेलाई बोलाएर भने मुख्य मुख्य मान्छेहरूलाई खबर खाएर पनि आउँथे।
ए,
त्यस्तो प्रचलन थियो, राजा आउँदैछन् ल भन्नु भनेर ती मान्छेले आफ्ना मान्छेहरूले के बोकेर आउँथे, जय जयकार गर्नु आउँथे राजा।
अलिकति कोसेली ल्याउने चलन पनि थियो होला नि राजालाई।
देखेका कसैले हुँदैन, लिँदैन थियो राजा, त्यो चलन थियो।
ए, राजा वीरेन्द्रले कोसेली लिँदैन थियो।
लिँदैन, आउने भेट्ने हात मिलाउने, त्यो सानो बच्चादेखि ठुलो सबैलाई पनि आउने, चिन्ता गर्नु हुँदैन, राम्रो हुन्छ भनेर सम्झाएको मैले सुनेको छु।
ए, तपाईँ त प्रत्यक्षदर्शी हुनुभयो नि।
किनभने प्रत्यक्षदर्शी त्यतिखेर पनि अब यो बाजुराको प्रसाद बहादुर सिंह सवारी मन्त्री, उहाँसँग पनि हाम्रो यो कुटुम्बी नाता पनि मिल्ने, त्यसले गर्दाखेरि त्यो सवारी मन्त्री उनी हुँदाखेरि आउने अब एक किसिमले त्यो धेरै थिएन।
ए।
अब त्यतिखेर अब शब्द त केही हुँदैन थियो, सामान्य अब एरिया तोकिया हुन्थ्यो, एरियाभित्र नजानु भनेर लाइन लाग्यो र आउँदै यसो गरेर थोरै मान्छे हुन्थे, त्यहाँ कुराकानी सुन्ने कुराहरू हुन्थ्यो। अब आइरहन्थे राजाहरू आउने।